Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। ज्यान हेर्नु न, स्वागत। तपाईँहरू सन्चै आराम हुनुहुन्छ? म पनि फिट एन्ड फाइन छु र आजबाट चाहिँ अस्ति दिनबाट नै, हिजो अस्ति दिनबाट नै म चाहिँ फिट एन्ड फाइन भइसक्यो। हिजो पनि बर्थडे थियो, आज पनि बर्थडे छ। तपाईँलाई मैले बनाइदिएँ, डेली बर्थडे नै बर्थडे छ र त्यस पछाडि बर्थडे छैन फेरि। त्यस्तो छ। अनि त्यस पछाडि बर्थडे छैन। अनि आज चाहिँ भेनाको बर्थडे छ। 7 बजी, बिहानै 7 बजीदेखि नै केक काट्ने भन्नु भएर छ। 6:30 भइसक्यो अहिले चाहिँ। फेरि म उठेर गाई साई दुहेर, फेरि गाईको दुध पर लगेर, अनि फेरि त्यसलाई गाईको दुध पर लगेर त्यो फेरि भरेर एक महिनामा त पैसा आउँछ। अनि त्यस पछाडि फेरि त्यहाँबाट फेरि रिटर्न फेरि तल कुद इनार लागेको छ, देख्नु भइरहेछ नि नयाँमा त। अनि टक्क कुद्दै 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 गएर चाहिँ तल फेरि सागर भाइहरूको चाहिँ ग्यास फेरि ल्याएर इलाम पठाइदिनु भनेर, त्यही भएर इलाम पठाउनुको लागि ग्यास लिएर आएँ फेरि। त्यो चाहिँ रान्डर यतातिर गाडी आउँदैन, झापा गाडी। म यता गाउँमा गाउँ मान्छे जाने भयो भने मात्रै आउँछ नि त। अनि त्यही भएर अनि रान्डार लगेर रान्डारमा त्यो झापा जाने गाडीलाई पठाइदिनु पर्ने हुन्छ त्यो ग्यास। अनि मसँग यहाँ सामानहरू छ, यसमा चाहिँ के छ भने दुधहरू छ, पुरा दुधहरू। अनि आज चाहिँ भेनाको बर्थडेमा मजा आउनेवाला छ। अनि बाहिरको सिनहरू थियो, आज यस्तो मजा आउनेवाला छ, केक सेक सब काट्नेवाला छ। भाइको भन्दा धेरै राम्रो रमाइलो हुनेवाला छ। भाइको चाहिँ खासै त्यो छेसुङको पूजा मात्रै गऱ्यो, तर त्यहाँ चाहिँ के के काट्नेवाला छ त्यो नि बिहान बिहानै कस्तो होला त हेरौँ है त। ढोका त थुनेले, ढोका त कति थुन्नु, जहिले थुन्दा त वाक्क लागिसकेको छ यार। जहिले अनि घाम फेरि यस्तो लागिरहेको छ, खतरा लागिरहेको छ नि त। फेरि माथि जानु नि फेरि वाक्क लाग्ने के, वाक्क लाग्ने भन्दा नि हिँड्नै नसक्ने भइरहेको छ, किन भन्दा घाम यस्तो खतरा लागिरहेको छ। आजको घाम हेर्नु कस्तो खतरा, ए ड्याङ। आज यस्तो घाम लागिरहेको छ, यस्तो चरकै घाम लागिरहेको छ। अनि सिन पनि फेरि बबाल चाहिँ बबालै भइरहेको छ, तर घाम चाहिँ फेरि खतरा लागेर मलाई चाहिँ फेरि टेन्सन लाग्छ। फेरि घाम भयो भने चाहिँ फेरि मान्छेले कत्रो छिटो बोलेको होला भन्छ होला। छिटो नबोलेको हुँदैन। फेरि जुत्ता हेर्नु, जुत्ता यहाँ आमा ब्रान्डेड छ नि। फेरि यो त फेरि के भन्दाखेरि एक महिना लगाएपछि छोड्ने मान्छे क्या मेरो चाहिँ। फेरि यहाँनिर छ जुत्ता। आमा घरको मान्छेहरूलाई कसैलाई पनि नदेखाउँ होला एकैचोटि हेर्नु। आमा यो फेरि माथिसम्म लगेर जानुपर्ने हुन्छ कि साथीहरू, यो चाहिँ माथिसम्म लगेर दिनुपर्ने हुन्छ। त्यो फेरि गाडीवालालाई दिन भने फेरि केटा रिसाइहाल्छ। फेरि मैले पठा भने केटालाई भनेर भनिहाल्छ नि त। फेरि त्यो चाहिँ फेरि कोरिया पढ्दैछ कि, त्यो चाहिँ कोरिया नपढिकन फेरि कोरिया चाहिँ जान्छु म जान्छु, दुई तिनवटा केटी चाहिँ पट्याउँछु भनेर भन्छ क्या। कोरियाको केटी नै ल्याउँछु म पछि चाहिँ बिहे गर्दा चाहिँ भनेर भनिरहेको छ केटाले। अब के गर्छ हेर पछि। अनि यो लगेर मान्छे अब पेदु हुने भयो। हेर्नु पानी परेर दिन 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 दिनै पानी परेर बिबी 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 चौक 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 भइरहेछ नि, बिजोग भइरहेछ। गाडीहरू त कुदाउनै सकिँदैन, बाइकहरू लड्यो भने फेरि बिजोग हुने मान्छे त मर्छ पनि। अब कुनै कुनै मान्छेलाई लाग्छ होला बिहान चाहिँ किन बर्थडे गर्नु लागि, दिउँसो गर्नु, ए दिउँसो होइन बेलुका गर्नु नि भनेर भन्छ होला। सबैले प्रायः त बेलुका गर्छ नि त बर्थडे त। बर्थडे भनेको बेलुका त्यो हुर्र जिर्र बनाएर गर्नु पर्ने। खासमा चाहिँ दिउँसो चाहिँ किन भन्दाखेरि दिउँसै गर्नु, ए बिहानै किन गर्नुपर्छ भन्दाखेरि अब खानु मन लागेपछि के खानु मन लागेको छ नि, बिहानै जन्मेको मान्छेले बिहानै गर्नुपर्छ, बेलुका जन्मेको मान्छेले बेलुका गर्ने हो। त्यो चाहिँ खासमा भनेको चाहिँ त्यस्तै त्यस्तै हो कि दिउँसो जन्मेको बेलामा मान्छेलाई दिउँसो गर्ने हो। त्यही भएर भेना चाहिँ बिहान जन्माउनु भएको थियो, त्यही भएर बिहानै। यसो भाइलाई यति काम गर्दाखेरि पैसा दिन्छ, के को पैसा दिन्छ? म कुली काम गर्दाखेरि पैसा दिन्छ कसले? आम्मामा, यो त साथीहरूको सरसै त आम्मामा के सोध्यो हेत्तेरी भाइले रेला गरेर चिप्लिँदैन भन्छ। यो हेर्नु, यो ट्र्याक हेर्नु, त्यो कस्तो बाङ्गे बाङ्गे ट्र्याक छ, यो यहाँ चिप्लेर घप्लाकै बसेको क्या, त्यस्तो भइरहेछ। सबै चिप्लेर मान्छे त ब्लाङ ब्लाङ लोट्छ। अहिले त हेर्नु आम्मामा, यो अस्ति देखाएको थिएँ नि मैले, आम्मामा मकै हेर्नु, मकै कस्तो ठुल्ठुलो भएको, लामो लामो ठुल्ठुलो। अब के खानु लागि हतार हतार हिँड्नु परिरहेछ भन्दा पनि उकालो हिँडेपछि मेरो सास बढ्न थालेको क्या। पहिला चाहिँ ट्रेनिङ गर्दा खासै बढ्थेन कि, आज त ओभर बढ्छ, ओभर ओभर माथि पो गोबर हुन्छ। लुगा भण्डार आइपुगेँ। कति धेरै पानी यहाँ त अगाडि त, आमामा यति धेरै पानी छ कि हेर्नु न। हो हो हो, त्यो वरपर मान्छेले यसो लाउनु पर्ने हो नि, ढुङ्गासँग हालेर छोप्नु पर्ने हो खासमा चाहिँ। कोही छैन जस्तो छ, झर्छ फेरि यार। हेट। बिहान बिहान कोही उठेछ जस्तो छ, 6:30मा को उठ्छ र, 8-9 बजीसम्म उठ्छ त मान्छे। ओ भाइ, ऊ त बहिनी उपर छिरिहाल्यो यार, छिरिहाल्यो। म त यहाँ आएपछि त सबजना हटिहाल्छ बाटोबाटै, बाटोबाट साइड साइड लागिहाल्छ। देख्यो होला नि त्यहाँनिर कुदेको। यो फुल हेर्नु न, आम्मा क्या दामी छ। आम्मामा आज किन गर्मी छ भने देखौँ, सामान यता राखिदिउँ ल। हेर्नु न, एक ठाउँमा पनि छैन कुहिरो। हेर्नु न, यहाँबाट यस्तो लगाएर हेरेपछि सबै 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 हेर्दाखेरि यहाँ घामको टक एउटा पनि कुहिरो छैन। लास्ट गर्मी। आज चाहिँ कुन कुनको के के पाक्ने हो, फलफुलहरू चाहिँ मजाले पाक्छ अरूभन्दा पनि। सामान बिग्रियो जस्तो छ। मलाई पसिना बनाइसक्यो नि। बुढीले माया गर्छ है धेरै फेरि मलाई चाहिँ, अरूलाई चाहिँ गर्दैन होला, तर मलाई चाहिँ पसिना आएपछि बुढीले माया गर्छ अरे, त्यही भएर मलाई बुढीले माया गर्छ। हजुरहरू जस्तो हो।
अब निक्लिन्छौँ रान्टारतिर एकैचोटि यार। आमामा रान्टार त आइयो। अनि जेनिफरले फेरि के गर्ने, नमस्ते नमस्ते गर्दैन फेरि।
नमस्ते गरेँ त दासो नमस्ते।
ए अघि गरेर साथी थियो नि, खै चाहिँ बेलुन कसले लिने? आशीर्वाद ठुल्ठुलो हुनु ल। हजुर सबै कुरा रेडी भइसकेको छ, तर एउटा कुरा भनेको झिरझिरे ल्याउनु बिर्सेछ। झिरझिरे किन्नुपर्ने हुन्छ पल्लो पल्लो घरतिर गएर छ कि छैन हेरौँ। यहाँ मेरो रेड रेडवाला फोन भन्दैछु। हामी फेरि
ए मेरो पनि रातो।
म चाहिँ जान्छु भनेको, उनीहरू पनि पछि पछि आइहाल्यो। हाम्रो सोल्टी फेरि ऊ यहाँ कहाँ गयो सोल्टी फेरि हरायो यार।
को सोल्टी?
के हो हाम्रो सोल्टी परतिर गएर ल्याउँ र कता छ कि छैन हेरौँ।
यो गाडी पनि छ।
के चाहिँ
लाइन ओइ कलुवा पनि पछि पछि आयो त।
यो त है
यो त दाइ हो नि त, मेरो दाइ। कलुवा दाइ नमस्ते। कलुवा दाइ भागो, कलुवा दाइले फेरि भागो।
यहाँ त्यहाँ दामी फुल छ। यहाँ ग्राउन्ड त निकै राम्रै छ, कस्तो आँखा चिमचिम हुन्छ। स्कुल चाहिँ फेरि भत्केर कस्तो भएर चाहिँ हेर्ने, वाउ वाउ खालको भएछ। के गर्नु त्यो अस्ति हावापानीले यस्तो धेरै चाहिँ बिगार गरिदियो कि हाम्रो। तर फेरि यो ग्राउन्ड फेरि यस्तो दामी छ कि सबै फेरि त्यो हरियाली हरियाली भएर चाहिँ क्या। चार चौरास चाहिँ घुमियो तर देखाइएन। यहाँ चाहिँ छ होला भन्ने चाहिँ मलाई शङ्का लागिरहेछ। अब हेरौँ के छ, अघिदेखि हेरौँ मेरो मनमा छु। पल्लो आउँदा छिटो लु। हामीलाई पर्खिरहेको थियो कलुवा चाहिँ। यहाँ त कामै यस्तै यहाँ आयो फेरि यतै छैन यहाँ नि,
बाबाको बर्थडे आज? अब्बुई हो र? छैन नि।
गएको छैन नि।
झिरझिर भनेको त्यो उयो यस्तो स्प्रे।
होइन दुइटा हुन्छ नि, दुइटा डन्ठा
ए अँ, छैन।
नै यो त आम चले।
अहिले बिहानै बर्थडे गर्नु आँटेको।
अब के गर्नु त नि, छोड्नु नभएपछि अब अरू त्यही दोकानै छैन है। झिरझिरे नभेटाएन, अरू चाहिँ सबै रेडी भइसक्यो यहाँ त। हाम्रो भेनाको नाम चाहिँ छ नि त नि। केक चाहिँ अगाडि भेनाको आमा, टोपी चाहिँ फेरि कडा रहेछ है, टाउकोभन्दा टोपी ठुलो भएछ। यो दुईवटा छवटा चाहिँ छ
भइहाल्यो बरु।
बाहिर यहाँ छ।
हुन्छ त।
खै यता हो, यता बर्थडे बोय हो के हो?
बाबा।
ल बेलुन छवटा चाहिँ लु सुरु गरौँ, झिरझिर नभए ल सुरु।
Happy birthday to you.
To you, happy birthday to you, happy birthday,
Happy birthday dear Baba. Happy birthday.
happy birthday to you. एकैछिन बर्थडे सुनसान भइहाल्यो र घरकै मान्छे मान्छे मात्रै भएर सुनसान भइहाल्यो कि एकैछिन।
त्यता चाहिँ कसले खान्छ?
जेनिफरलाई लु त्यो झिरझिरे भएर चाहिँ अलिकति चाहिँ खतरा चाहिँ भएन, त्यस्तो खतरा चाहिँ ट्याप ट्याप टिका
जेनिफर जेनिफरलाई खुवाउनु न। तपाईँलाई पहिला खुवाउनु पऱ्यो तपाईँलाई। पर्छ हौ। Happy birthday to you Jack. आफै रिसै पो हाल्नुहुन्छ त फेरि उहाँ त।
गाला गाला पनि हाल्ने भए पो अँ भन्नु अरू गालामा छ नि त नि।
मलाई चाहिँ छैन।
म चाहिँ हाम्रो केटाहरूको भयो, हाम्रो केटा
अन्त म चाहिँ हेरे हेरे गर्नु भनेर क्या।
हेरेर हेरेर खानु ल। दाइले पनि चल्दैन
जेनिफर पाला, जेनिफर पाला।
जेनरल बाइक पालो हो।
सबैलाई बाँडिदिने। यो म खाने, यो जेनिफर।
तपाईँ त्यो खानु।
एक एकवटा सबले
प्लेट प्लेट प्लेट।
हाम्रो केटाहरू भए चाहिँ यस्तो झ्याप्प गरेर झ्याप्प हाल्नु, भेनालाई हाल्नु भएन फेरि। दाजु गिफ्ट चाहिँ छिटो लिएर आउनु ल।
भेना फेरि बिजी छ खानु
ल ल लिएर आउनु ल छिटो, पल्लोपट्टि गएर
मैले अब ज्याकलाई सिकाउँछु ल।
के छ बुगाएर ल्यायो के गरे
सरप्राइज। छिटो हातको केक चाहिँ खाइसक्नु न।
ल ल छिटो।
उयो हात धोएर आउनु त। के गिफ्ट ल्याएर मैले भनेर
गेस एनी गेस खोइ
गेस त गर्नै पर्यो।
गेस त गर्नु पऱ्यो पहिला, गेस त गर्नु हुँदैन फेरि। केक चाहिँ बाहिर बाहिर जेनरल बाहिर जेनिफरलाई चाहिँ यहाँ छ, सामानहरू यता यता छ, तर त्यस्तो खतरा चाहिँ भएन।
बस्नु त्यहीँनिर ल। त्यहीँ बस्नु न।
के पछाडि लुगाएर छ खै के छ?
बस्नु त्यहीँ। हेर्नु मिल्दैन।
पैसा ओइ मिठा मिठा।
के होला अन्दाजी गेस गर्ने ल?
पैसा नै होला,
हजुर
पैसा नै होला।
होइन, तपाईँलाई सोधेको त हेर्नु मिल्दैन त्यसरी। एको आयो
थाहा हो,
त्यस्तो थाहा भएन। एउटा गेस त गर्नु।
पैसा होला।
पैसा चुकेर गिफ्ट दिन्छ।
अनि
यिनीहरू त माको।
दुई होला।
फिक्स कुरा गर्थ्यो होला पनि।
के होला
हो।
के होला?
के होला? फिक्स होला? के होला?
ठुलै होला।
फुलै होला?
फुल
के पैसा
तपाईँलाई यो गिफ्ट यहाँनिर छ, गिफ्ट हेर्नु।
के
त्यहाँ फेरि फुल चाहिँ नदेख्यौ है, पुरै फुल भिडियो चाहिँ नदेख्यौ है त्यहाँनिर। यहाँ
केमा छ त्यहाँ चाहिँ? पुस्तकभित्र रहेछ त्यहाँ त।
अब हेर्दैछ।
त्यसभित्र त पैसा छ नि, बचतै रहेछ टन्ने। लु
यहाँ तल चाहिँ हेर्नु, यहाँ तल लास्टमा चाहिँ
त्यो चाहिँ भेनाको लागि सबै
फेरि साइडले जतिकै हुन्छ फेरि।
पैसै पैसै भयो नि त्यो त नि अब सबै
यत्रो जम्मा गरेको
तपाईँको बर्थडेको लागि जम्मा गरेको नि।
बर्थडेको लागि, तपाईँको बर्थडेको लागि त्यति धेरै। अब भन्न त नभन मलाई कति छ भनेर त
मलाई पैसा भनेको
अघि नभन्नु भनेको मैले
भेनै छक्कै पऱ्यो यहाँ त। आम्माले
भेनामा हाँस्दै भन्छ।
बर्थडे पनि छक्कै पऱ्यो यहाँ त।
बाबा।
2,72,848 रुपियाँ बचत गरेर रहेछ। मलाई थाहै भएन।
बर्थडे गिफ्ट मात्रै भेनाको लागि मात्रै। ए एउटा झरिहाल्यो। आहा, यति बर्थडे गिफ्ट कसले दियो होला त?
बाबा।
थाहै नभएर मिठाईले लुकाएर अघि नै, तर भेनाको लागि हो।
मैले लुकाइहाल्छु नि फेरि।
खाउ लु केक चाहिँ नरोकिकन नरोकिकन।
ल
यो चाहिँ
आम्मा बर्थडे गिफ्ट त भेनाले पाइहाल्नु भयो। अनि अब फेरि पानी पनि नखाइआएको थिएँ कि फेरि बिहानै। चिया पाक्दैछ यहाँ, हाम्रो चिया पाक्दैछ। अनि चाहिँ मैले खाएको खाएको छ। आम्मा केक त केक रमाइलो साथीहरू। आम्मा केक त ओए हुँदैन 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 सक्यो। बर्थडे बोय मै हो के हो यार? बर्थडे बोय त मै हो के हो? अब बर्थडे बोय मै भइहाल्यो। अब छिटो छिटो मलाई बर्थडे विस गरेर छिटो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Jason.
भन न के अरे? Happy birthday, happy birthday to you.
होइन, अब 20 वर्ष
छिटो भन्नु न।
होइन,
Happy birthday to you.
Happy birthday to you, happy birthday dear
Lalit Baba. Happy birthday.
day to you. ताली। आज बिहान कति पऱ्यो भने 40 वर्ष पुगिसक्नु भइसक्यो। के चाहिँ
40 वर्ष नभन भन्छु।
किन
उहाँ दाजु
30 मात्रै बिहान 30 पुगिसक्नु भइसक्यो, तर रियल चाहिँ 40 वर्ष।
भनेरै छड्ने फेरि तिमीले
के के मात्रै छ यार। खै मलाई केक पसिन त लु, पानी खाइसक्यो।
अहिलेसम्म पानी खाइसकेको छैन अनि केकको कुरा गर्छ साथीले। ब्ल्याक स्याम्पूको माथितिर
सम्झ हराउनु यार।
मेरो साउन्ड
अब केक मात्रै खाँदै थिएँ, स्कुल जाने बेला पनि भएछ। टाइम भएपछि फेरि स्कुलमा फेरि सबै सामानहरू लानुपर्ने हुन्छ क्या हामीले फेरि त्यो। अब हेर्ने यहाँ छ, अब त्यो बच्चा बच्चीलाई दिने, यता छ यो पनि लानुपर्ने हुन्छ। अनि यो पनि मिठाई सिठाई स्कुलमा यति नै मात्रै हो।
यति नै हुन्छ।
अब यति लगाएर चाहिँ स्कुलमा छोडिदिनु पर्ने हुन्छ। म चाहिँ दिँदिनँ दिनु चाहिँ, तर त्यो हाम्रो घनश्याम भन्ने साथीलाई दिनुपर्ने हुन्छ कि त्यो चाहिँ अस्तिको टिचर हो भन्दै थिइनँ मैले, त्यो केटालाई दिनुपर्ने हुन्छ। जेनिफर हामी जान्छौँ। लु जाउँ छिटो,
ब्याग बोकिदिनु।
कम here bag
मम्मीले भनेको ब्याग बोकिदिनु।
खै ल्याउनु
खुट्टीहरू पनि
रोटी सबै लानुपर्ने त नि, साथीहरूलाई चाहिँ नदिने, आफू चाहिँ के खायो अनि साथीहरूलाई नदिने जस्तो कुरा गरेर साथीहरू हिलोमा पस्छ साथीहरू,
के पनि छ नि त्यहाँनिर।
हिलोमा पस्छ साथीहरू।
हजुर ल्या यहाँ दाइले किन बोलायो त मलाई? दाइ त फेरि हाम्रो आँटेर पसल खोलेर बसिराख्नु भएको छ यहाँ। भन्नु भन्नु के भन्नुभएको?
अब
भन्नु भन्नु।
थोरै काम छ र म।
ए, म लफ गर्दै थोरै थोरै काम सकिसक्यो, अब गयौँ हामी। लु छिटो लु साथीहरू, लोडै साथीहरू यार। अब स्कुलमा त विद्यार्थीहरूलाई दिनु पऱ्यो, फेरि घरमा त फेरि अलिअलि नर्मल भइहाल्यो भने नि। अनि त्यो चाहिँ 2 लाख भनेको चाहिँ कस्तो होला त? अनि त्यो निताले फेरि गिफ्ट दिनुभएको। अँ बोक्छ बोक्छ, यहाँ तलतिर हिँड्नु त, म तलतिरदेखि बोकिदिन्छु। यहाँ अलिक अप्ठ्यारो छ क्या साथीहरू। साथीहरू त मलाई त हुर्के बनाउने रहेछ नि आज त। यहाँ पनि आन्टी पनि हुनुहुन्छ त्यहाँ अगाडि। के गर्नुभएको तपाईँ चाहिँ? ताल बोक्नु भएको रे त हाम्रो। म तपाईँ चाहिँ के गर्नुभएको? काम गर्नुभयो अघि? भरे युट्युबमा आइहाल्छ क्या त्यहाँ त हेर्नु। फोटो त राम्रो आएको छ क्या। किन उहाँ तलतिरबाट ल अब चाहिँ हामी स्कुलतिर सब सामान लगेर चाहिँ अब सबजनाले हेर्नुहुन्छ क्या यतातिर नि। फेरि मेरो भिडियो चाहिँ फेरि यता रान्डातिर आजभोलि चल्न थालिसक्यो मेरो भिडियो। कता ल्याउनु ल यो पनि हेर्नु आम्मामा।
अनि मलाई पनि दिनुहुन्छ मिठाई?
यस त्यहाँ सबैले यस सबले बाँडीचुँडी खाने हो त्यहाँ।
अनि छुर्पी पनि? ल।
सबैलाई एक एकवटा दियो भने चाहिँ फेरि व्यवस्था भइहाल्छ होइन। आज त मलाई फेरि यत्रो भारी त भयो त्यहाँ। स्कुल नगएको चाहिँ 4 वर्ष भइसक्यो। 4 वर्ष पछाडि ल कति म स्कुल जाँदैछु, 4 वर्ष पछाडि चाहिँ कस्तो हुन्छ त भनेर त्यो पुऱ्याउने यो सामान पुरानो आइहाल्ने क्या आउनु चाहिँ। तर हेरिन्छ कस्तो स्कुल चाहिँ बोर्डिङ भयो त हो स्कुल। बालेन सरकारजी बोर्डिङ स्कुलहरू त खारेज गर्न सक्नु भएन तपाईँले त। अस्ति त यो इङ्ग्लिस बोर्डिङहरू सबै खारेज हुन्छ भन्ने कुरो थियो, तर भएन के। किन भएन भन्ने कुराहरू त्यो चाहिँ अब नियम बमोजिम यताउता गरेर अब त्यत्रो कति पैसा लगाएर चाहिँ एउटा बोर्डिङ स्कुल बनाएको हुन्छ। अनि त्यस पछाडि चाहिँ फेरि एकैचोटि बन्द गर भन्दा त सकिँदैन नि त, त्यो त अब हुनै नसक्ने कुरो हो कि। अनि त्यो भएर खै अहिलेसम्म बन्द चाहिँ भएको छैन। त्यो अस्ति नै न्युज चाहिँ मैले सुनिरहेको थिएँ। हेर्नु सर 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 हिँड्नु, लोड्छ लोड्छ है। आम्मामा, भेनाको बर्थडे पनि भेना चाहिँ फेरि काम चाहिँ गर्नुहुन्छ, किन भन्दाखेरि काम त गर्नु पऱ्यो, पेसा उसको त हाम्रो भेनाको त त्यो गाडीमा जानु
आज हाम्रो बाबा फिल्म जानुहुँदैन।
किन?
के मान्छे एउटा मान्छे मरेको छ नि त, अनि त्यहाँनिर जानुहुँदैन।
ए मान्छे मरेको छ अरे। ए मान्छे त कति साह्रो मरेको नि, आज पनि मान्छे मरिरहेको छ अरे। मान्छे जन्मिँदैछ भर्खर, जन्मेको दिनमा मान्छे मरिरहेको छ। बाफ्रे। जेनिफरहरूले मलाई पहिलाको कुरा ताजै गराइदियो। साथीहरू हेर्नु त्यहाँ म हिँडाइ त आज चाहिँ म छ अरू बेला चाहिँ यस्तो तर गरौँ छ भारीहरू। त्यहाँ म कतिवटा किताब कतिवटा हुन्छ, कतिवटा किताब छ? सबै किताब छ, 6-7वटा कतिवटा किताब छ। मलाई थाहा छैन मेरो कतिवटा किताब हुन्छ भन्ने चाहिँ, त्यो बिर्सिसक्यो नि त। त्यो हामी पहिलादेखि त्यहाँ 8मा पढ्दाखेरि कतिवटा, 8मा पढ्दाखेरि 5वटा थियो। त्यस पछाडि हामी 9मा आउँदाखेरि 9वटा किताब थियो कि, त्यो बढिरहेको थियो नि। अहिले फेरि कति छ, कतिवटा छ, 5-6मा कतिवटा छ भनेर त्यो कुरा चाहिँ मलाई थाहै छैन। अनि त्यही भएर थाहै पत्तै न, यो त त्यो बाती मत गरौँ भने जस्तो भयो कि। गरौँ चाहिँ त्यो टिफिन सिफिन गर्दाखेरि पानी सानी बोक्दाखेरि झोला त गरौँ, त्यस पछाडि हिँड्नु ल छिटो। नाकको सिँगान चाहिँ साथीहरू अलिक पुछ्नु नि हौ। हाम्रो ग्रिन एकाडेमीको साथीहरू पो त यहाँ त उताल्न आउँदैछ भाइहरू, टुकुल टुकुल। हिँड्नु ल, त्यो माथिल्लो बोर्डिङको। ए साथीहरू पानी माथि चाहिँ कहाँ हिँडेको? हामीले पोस्छ पानीमा भनेको कुरा पत्याउँदैन, फेरि सुन्दै सुन्दैनौ। अरे यताउता पानी नै पानीमा छ, त्यहाँनिर पानी अलि हटाउने पानी। ए भाइ भाइ अँ टिप्लेर ब्ल्याङ लोट्छ। अनि पहिला चाहिँ हामी साह्रै चकचकी थियौँ कि स्कुल आउँदाखेरि आम्मामा खेल्दै खेल्दै आउँथ्यौँ अनि लोडिहाल्थ्यो कि यस्तोतिर। म यस्तोतिर चाहिँ हामी जाम जाम उफ्रिन्थ्यो कि, अनि लुगा सुगा फोहोर भएर। आजभोलिको लागि त्यस्तो छैन, तर हामी चाहिँ पहिला लास्टै चकचक गर्थ्यौँ कि स्कुल जानुभन्दा अगाडि चाहिँ। आम्मा तिम्रो साथीहरू आयो तल कति धेरै, यी सबजना लुफुर लुफुर आउँछ। आज मेरो बर्थडेमा के वे भाइ लोड्छ है भाइ, आज मेरो बर्थडेमा केटाकेटीलाई भनेर भनिदिनु कसरी? म सबजना लु हिँडिरहेको छ यतिको त। पहिला त हामी नि यसरी हिँड्थ्यौँ कि कुद्दै कुद्दै। ए गल्छ हौ, लोड्छ हौ लोड्छ, अलि बिस्तारै के। आम्मा, मलाई त कुली देखिरहेको छ होला यार, बिहानदेखि कुली कुली भएर हिँडिरहेको छु म चाहिँ। बिस्तारै साथी बिस्तारै। स्कुल मुनतिर चाहिँ आइसकेँ म, तर हाम्रो घन्टाको टिम त सबैजना गलेर लहरै बच्चा बच्ची लिएर आउनु भएको। यो भेनाको मिठा खान आउनु माथि।
अब लाइन लगाएर सबैलाई दिने हो। कहाँ छ त अब सर चाहिँ? कहाँ छ ऊ त्यो घनश्याम? कता जाउँ? आउनु माथि। हिजो के बनाउने बाफ्रे। ल ल ल, ए भाइ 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 भाइ, हाम्रो घनश्याम सर चाहिँ ऊ पर आउँदो रहेछ कि। राम्रो नि ग्रिन हिल स्कुल। के हो सर कस्तो? म च्याट्टा चिरी च्याट्टा बनाएर यो सबैलाई लाइनमा लगाएर भन्नु लगाउनु।
ह्याप्पी बर्थडे।
कतिखेर लाइन लाग्छ?
के भन्नु, के भन्नु लगाउनु?
जेनिल भाइ
ह्याप्पी बर्थडे ल त्यही भन्नु लगाउनु।
भेनाको नाम दिनु पऱ्यो। कस्तो बर्थडे विस नगरे चाहिँ बर्थडे खान्छ त। अचम्म छ त। सबले हेरिरहेको छ बर्थडे मिठाई कसले दिने भने सरलाई गुड मर्निङ सुडन कसले गर्दैन त नि।
ऊ भान्जीले त भनेन मलाई आज।
गुड मर्निङ भन्नु ल।
गुड मर्निङ भनेर छिटो।
ल यति छ केटाकेटीहरू सट्ट। त्यहाँदेखि पर तिम्रो स्कुल कता हो? रुम क्लास
क्लास कता हो देखाइदियो त मामालाई।
जानु ल। कतिखेर लाइन लाग्छ?
10 मिनट,
10 मिनट पर्खिनु पर्ने बेला यसो बर्थडे विस गराएको त हेर्नु पऱ्यो नि त मैले, नभए हुँदैन।
10 मिनट पर्खिनु पऱ्यो नि त नि बर्थडे विस।
10 मिनट चाहिँ वेट गर्नुपर्ने बेला अब एकछिन केटाकेटीहरू त्यता बस्दै गर्छ, हामी चाहिँ एकछिन यतातिर अफिसतिर जानुपर्ने। म यता आएको एकछिन मिठाई खाएर जानु नि, मिठाई खाएर। एकछिन वेट गर्नुपर्छ तर। हाम्रो अफिस फेरि यता छ है, यता फेरि यतै हेर्नुहोस् है टक्क हाम्रो ग्रिन हिलको अफिस चाहिँ। पछि काममै व्यस्तता फेरि बिहानदेखि खुट्टे पुगेर बसिरहनु भएको छ नि। यहाँ त गाउँमा त फेरि खुट्टे नपुगी त हुँदैन फेरि। कतिजना लाग्नु भएको
तल बारीमा गएर
गोड्नु?
ए मैले रोपेको यहाँ यत्रो छ।
ओहो यो त के हो, यो त उ त्यो होइन र, लसुन होइन र?
लसुन।
लसुनले त फुलिसक्यो हेर्नुहोस् यहाँ, एउटा मात्रै छ लसुन त, कता गयो अरू त छ नि त नि।
अरू सबै पाकिसक्यो, यो मात्रै पाक्नु बाँकी छ।
एउटा मात्रै पाक्नु बाँकी रहेछ अब लास्टमा उब्रेको। के भन्नु मैले, एउटा मात्रै छ, हँसायो त। ल एकछिन यहाँ बर्थडे छ कि सर लाइन लगाएर एकचोटि गराउनु पर्ने छ। बस्न पऱ्यो एकछिन त। मलाई चाहिँ थाहा थिएन हाम्रो सरकोमा चाहिँ कतिजना विद्यार्थी छ अरे,
130 माथि पनि
130 जना छ अरे। तर हामीसँग चाहिँ 6वटा जति चाहिँ छ प्याकेट जति छ, त्यसमा चाहिँ 6वटा भनेपछि चाहिँ 600वटा चाहिँ मिठाई छ। त्यसमा चाहिँ कति कतिवटा बाँड्न पर्ने हो उसलाई नै थाहा हुन्छ। लु विद्यार्थीलाई चाहिँ सर लिएर राख्नु ल।
ल्याम्मै पाइहाल्छ नि अब।
लु लिया अब चाहिँ सबै विद्यार्थी आइसकेपछि कतिजना एब्सेन्ट पनि होला, कतिजना प्रेजेन्ट, सबैजना प्रेजेन्ट पनि होला। आइसक्यो सबैजना लाइनमा बसिसक्यो है। ल सानो बहिनीले हाने यहाँनिर। वाउ वाउ,
बहिनी होइन भाइ हो त्यो त।
ऊ चाहिँ बहिनी होइन, गरिमा बहिनी आएको छ यहाँनिर। भाइ रे अचम्म, ऊ त बहिनी हो नि त नि।
म त उहाँ हेरेको नि त अनि।
हाम्रो सानोको बच्चाको याद आयो त मलाई त। के भनेको मैले चाहिँ बुझेन, अबुझ भयो। ये कामेजी महका छातीमा हात राख नि तिमी चाहिँ के कस्तो राष्ट्रिय गाना आउँदा नि, यसो छातीमा राख्नु।
के भन्छ यो त साँच्ची।
Daniel father. I think you know him. His name is, people used to call him Salela. Actually, his name is Ashish Tamang. Okay? So it's so kind of him for sending sweet for the student and even for lunch for the teacher. आज चाहिँ हाम्रो एउटा प्यारेन्ट्सको बर्थडे हो, जेनिफर र जेनियलको बाबाको। ल, उसले चाहिँ हामीलाई हाम्रो स्कुललाई साह्रै माया गरेको लागि, माया गर्नुभएको लागि हाम्रो स्टुडेन्टहरूको लागि मिठाई पठाउनु भएको छ।
जेनेल भाइ चाहिँ चिन्दैन रहेछ।
ल, तपाईँहरू एक्सर्साइज गरेको पछि मिठाई पाउनुहुन्छ र उसलाई अङ्कललाई भेट्यो भने चाहिँ ह्याप्पी बर्थडे अङ्कल भन्नुहोस् ल।
अरू चाहिँ गरिरहेको छ हाम्रो भाइ चाहिँ आनन्द साथ बसिरहेको छ कि ऊ अगाडि। आम्मा हाम्रो कान्छा यो सबसेभन्दा अगाडि गयो, त्यो सबैभन्दा अगाडि गर्नु ल, नकराइकन बसिन्छ। अलिअलि मात्रै गर्दा रहेछ कान्छाले, के भन्नु मैले सर त अब ल सबको रहेछ स्ट्रेट छ लाइन चाहिँ।
Dear beloved father, okay?
So let us sing birthday song for their father.
Black black.
Start. One. Thank you so much. Okay, now you can go. I request the teacher to come and distribute the sweets to the students.
अब चाहिँ मिठाई बाँड्ने कार्यक्रम हुँदैछ। अहिले बाँडौँ ल मिठाई मिस, हाम्रो सरले बाँड्दै हुन्छ यहाँ त। अहिले अलि धेरै धेरै बाँड्ने क्या सर, तिन तिनवटा।
4 piece खाने कति खाने?
4 piece 3 पर्दैन मलाई त, बाँड्दैन अरूलाई चाहिँ पुरा।
नखाने अब बर्थडे पार्टी भरे।
अन्त ल्या हाम्रो गाउँको पनि रहेछ लु। सबजना कति राम्रो राम्रो विद्यार्थी रहेछ, सबैजना चुप लागेर बसिरहने। वाउ, हामी त पहिला त कति धेरै हल्ला गर्थ्यौँ, यहाँ त सबैजना चुप लागेर बसिरहेको छ। मिसले दिनुभएको मिठाई लिँदै लिँदै लिँदै। वाउ, कति राम्रो राम्रो विद्यार्थीहरू। लिनु एउटा मात्रै खाउँ ल,
हुन्छ, ठिकै छ।
धन्यवाद। आफै ल्याउने आफै खाने मिठाई।
अनि बर्थडे म्यानको के भन्छ सालाले खानु परेन नि।
साला ल खानुपर्छ त नि।
भाइले अनि तर लास्टमा मलाई चाहिँ एउटा मात्रै पुग्यो, मलाई अन्याय भएर भरे
उहाँ खाऊ, यहाँ मिसकोमा सँग छ त,
मेरो भागमा परेको एउटा मात्रै पऱ्यो नि।
लौ न नि एउटा।
खान्न म।
फेरि जहाँ पायो त्यो फोहोर चाहिँ फाल्नु भएन यो फेरि। मिठाई पनि खायो, रसिलो भयो मुख पनि।
अनि आज त अनि उयो के भन्छ छुट्टीमा बसेको भयो भने त अनि बर्थडे बोय चाहिँ होइन
कहाँ हुँदैन नि, हुँदैन नि हुन त हाम्रो भेना त त्यस्तो के गरेँ लास्टमा चाहिँ।
स्कुल आउने ठाउँमा पऱ्यो भने पार्टी होला नि त।
अरे पार्टी छैन नि, सक्यो पार्टी नि।
कस्तो छैन है? छैन
अँ छैन हौ,
मलाई त भरे इन्भाइट गरिराख्नु भएको छ अनि
त्यस्तो हुँदैन नि त, भरे किन्ने पार्टीले हुँदैन क्या।
हुँदैन।
साइरा चाहिँ आइन क्या हौ।
साइराले बोलाएको छैन अरे अनि अस्ति भनिरहेको थियो, अब भरे साइराले म भनिदिनु पऱ्यो, साइराले पनि जानु पऱ्यो।
ए त्यसको त्यो बेहोरै जहिले त्यस्तै छ क्या, जहिले बोलाउँदा नि बोलाएको छैन भनिहाल्छ। सर अब अलिकति यहाँको विद्यार्थी चाहिँ अलिक सरसल्लो रहेछ है, कोही पनि बोल्दैन, चाप बसेर हामी त हल्ला गरेर
कस्तो रहेछ एकचोटि हेलो भन्यो त, यहाँनिर भ्लगमा हेलो भन्यो, सबैले हाई भन्यो त, छिटो सबैले हाई भन्यो
कहाँ उनीहरू अब जाने होला, सबजना लाइन लगाएर जान्छ। अब चाहिँ कति क्लाससम्म छ हौ? 6 क्लाससम्म छ, सबजना गइसकिसक्यो। सबजना भन्दा नि आधा जस्तो यताउता गइसक्यो, फेरि पाल्लै पिल्लो जाँदो रहेछ क्या लाइन लाइनमा, फेरि लाइन बिना कुद्नै पाएन फेरि यत्तिकै स्ट्रेट लाइनमा। तर यहाँ कस्तो कालो आउँदो रहेछ तर भ्यू चाहिँ क्या, किन त्यो ग्राउन्ड भएर होला होइन। हाम्रो सर फेरि यहाँ हुनुहुन्छ, चटक्क परेर यहाँको ग्रिन हिलको सरहरू त फेरि सबैजना चटक चटक परेर क्या, आम्मामा ह्यान्डसम भएर आउनु रहेछ क्या
साह्रै ह्यान्डसम ह्यान्डसम भएको नि आमा। ह्याप्पी बर्थडे ग्रिन हिलको फ्यामिलीबाट पनि ह्याप्पी बर्थडे भनिदिनु जाल दाइलाई, हामीले सम्झेका छौँ अरे भनेर।
बर्थडेको सट्टामा। अघि नै आइसक्यो त नि सबैजना आम्मामा फ्यामिलीबाट है। अघि त्यहाँ विद्यार्थीबाट आइसकिसक्यो, म्यामबाट नि।
भरे आफ्नो ग्रिन हिलबाट, ग्रिन हिलको पेजबाट पनि आउँछ हेर ह्याप्पी बर्थडे जाल दाई, ज्याक दाई, वान्स अफ our favourite के भनेर, प्यारेन्ट्स भनेर, गार्डेन भनेर।
कसले हाने? ल पढाउनु जाने क्या सरहरूबाट चाहिँ।
ल ल धेरै गफ हान्दैन।
ल म चाहिँ गएको ल।
ल ल बाई बाई।
ल कता फेरि
आज उता ब्याग कसको ब्याग हो?
कसको प्याकेज
खोल छोएर आल्चाहरू टिपेर खाएर जाउँ माथि।
भन्न खम हाल्दा त्यो सबै उता पेट बिग्रिन्छ। अब लाग्यो ग्रिन हिलको उनीहरूलाई गरियो, तर नाकमा सिकाना फालेर अब चाहिँ हिँड्ने फेरि, नफालिकन हुँदैन नि त फेरि यार, कस्तो लागिरहेको छ कि फेरि। जाउँ जाउँ। ए उता काम कसो घर बनाएको त्यहाँ? ए साइला दाइको घर बनाउँदै रहेछ ऊ यहाँ तल पनि। घर त फेरि हाम्रो त यहाँ तलै ट्याक्क बनिँदैछ। ऊ हाम्रो एउटा बहिनी पनि पछि पछि आउँदैछ, अघि चाहिँ आउँदिनँ भन्दै थियो तर आउँदैछ कि पछि पछि। आम्मामा गर्मी हुँदैन, स्कुल लाग्दैन?
झापाको गर्मी त सहने मान्छेले के अरू त के हो र?
झापा गर्मी र गर्मीमा धेरै अन्तर छ नि फेरि। झापा गर्मीमा कालो बनाउँछ, यहाँ भनेको कालो बनाउँछ तर गर्मी चाहिँ हुन्छ।
कालो चाहिँ बनाउँदैन ल यहाँकोले चाहिँ।
यहाँकोले चाहिँ कालो बनाउँछ, त्यही त भन्दैछ झापा गर्मी चाहिँ कालो बनाउँछ भनेको क्या।
बनाउँदै गर्छ।
मिठाई पाएँ?
म कहाँ खान्छु मिठाई?
ए उसको त दाँत बिग्रेर त मिठाई खाँदैन आजभोलि। ऊ त अहिले ऊ त ठुलो भइसक्यो क्या, पहिला बच्चै थियो, बच्चा हुँदा चाहिँ मिठाई साह्रै खान्थ्यो, अहिले त ठुलो भइसक्यो।
हो।
म मिठाई खानु तर दियो भने चाहिँ एक दुई मुठी चाहिँ खान्छ फेरि। हो कि भन नि त्यो चाहिँ।
झन् गयो हो यो कुराले त मेरो त नभएको।
पानी छ त, पानीमा डुबर
फेरि कति ठुलो छ पानी पनि।
पानी पनि उहाँ पर छ त, उयो त्यो पोखरी जस्तो पोखरीमा जाम्मै मुख हाल्दै उनीहरूले। ओहो,
हिल्लै सक्यो पानी।
उ त्यहाँ छ पानी, ऊ आकाशबाट आएको पानी त स्वच्छ हुन्थ्यो झन्, कति स्वच्छ स्वच्छ।
होइन,
यसो लाग्दैन रान्डाको?
मेरो लागेको थिएन।
लागेको छैन। कतिमा
म अब 11मा।
कस्तो भयो एक्जामको रिजल्ट चाहिँ?
एक्जामको रिजल्ट राम्रो,
कतिको राम्रो? धेरै राम्रो। ऋण रान्डारै पढ्ने?
धेरै राम्रो।
ए भगवान्, उता जाने हो क्या, इलाम जाने हो के पढ्नुको लागि?
होइन
त्यो रान्डार त म त
होइन, अब त्यसै भयो नि त, अब घरमा कसै हुनु भएन, त्यही भएर।
कसै हुनु भएन। कहाँ जानुभयो सबै?
घरमै हुनुहुन्छ, त्यही पनि सघाउने मान्छे हुँदैन नि त घरमा, त्यही भएर भाइलाई पढाउनु पर्यो, त्यसलाई अब त्यसको एक्जाम आउँछ, पढ्नु दिनु पर्यो।
भाइ त्यत्रो अक्लो नअक्लो भाइ थियो त। होइन तिम्रो भाइ अर्को, तिम्रो ठुलो भाइ चाहिँ?
अनि मेरो भाइ चाहिँ पढ्नु परेन स्कुल। अब म पो 11 हो र, म त पढे पनि नपढे पनि।
म भए त इलाम जान्थेँ। म त अस्ति त जबरजस्ती यहाँ पढेको क्या, सरहरूले तपाईँ त अझ यहाँ पढ्नै पर्छ भनेर भन्यो नि।
मलाई त धनियाँ कस्तो ल्याङ हानेछ, म फिटिङ जाने भनेको यहाँ दिनुभयो रहेछ नि क्या सरहरूले।
कसले? ऊ त अब जब जसो जसो जे गरे पनि यहीँ पढ्ने रहेछ भन्ने कुरा थाहा भइहाल्यो। अब यहाँ 10 बजी यहाँ भाइलाई पुऱ्याउँछ, अनि फेरि स्कुल चाहिँ कति बजी जाने तिमी? 12 बजी?
अनि कहाँ, अनि अरू बेला त म छिटो आउँछु नि, आज पो त त्यहाँ मामालाई पठाउनु पर्ने रहेछ।
को मामा?
आउँछु मामा,
ए अशोक, ए तलको अशोक मामा।
त्यो दबाई पठाउनु पर्यो।
दबाई दबाई भनेको त्यो ठर्रा कि दबाई कुन हौ, त्यो बुढो ठर्रा खान्छ साह्रै। हुन्छ त्यो।
बहिनीलाई हो, सानो बहिनीलाई।
बिरामी भएको छ र?
अँ, बिरामी।
बिरामी त सबैलाई छ, म पनि बिरामी नै छु नि।
बिरामी अरे।
हो त, कस्तो कुरा गरेको
मोटो मान्छेलाई के हो बिरामी हो न बिरामी।
मोटो मान्छे?
अँ,
अब मोटाउनु परेन नि, पहिला पो सिकुटे हुनु त अब मोटाउनु पर्ने। म त अब त 70 त पुगिसक्यो म नि।
70
अब पुग्दैछु म अब
होला, तर 70 त के हो र, 80 नै पुग्नुहुन्छ।
80 चाहिँ म पुग्दिनँ।
80 पनि होइन, यस्तै नै हो।
म धेरैमा चाहिँ म 72सम्म चाहिँ पुग्छु, त्यस पछाडि फेरि ट्रेनिङ गर्छु, फेरि 70मा बस्छु, फेरि ट्रेनिङ गर्छु, 70मा मात्रै बस्छु, 70मा मात्रै
ट्रेनिङ तपाईँको चाहिँ के भएर बिग्रेको अब चाहिँ उयो चाहिँ
कहाँ सप्रेको थिएँ क्या, तर त्यो नाममा चाहिँ नलिने, त्यो गल्लावालाहरू म कुट्छु क्या, त्यो उता पोखरा गएर चाहिँ।
कुट्नु कुट्नु
साँच्ची पो त त्यो मलाई कस्तो मलाई फेल गराइदियो क्या, फेल गराइदियो नामै आएन कि मेरो,
झन् के अरे त्यो के अरे अभियान सोल्टीको त झन् बिचरा।
रिस उठ्यो मलाई। सोल्टी म लहर लागेको त सोल्टी भनेपछि त,
अनि मामाको छोरा सोल्टी त नि हाम्रो।
तर मामा छोरा हामी सोल्टी भन्यो नि त।
अनि अब तपाईँहरू भन्नुहुँदैन त, हाम्रो त अनि भन्छ नि त नि। अनि बिचरा सौगात सोल्टीको पनि निस्केन रहेछ।
यहाँ सौगात सोल्टी नै, सौगात सोल्टी।
अरू त सबै बाजेहरू मात्रै हुनुहुन्छ, तपाईँ त दाजु।
म चाहिँ अनि म दाजु यहाँ कसरी भयो भन्ने कुराहरू नि त्यो त अब धेरैजनालाई थाहा छ, धेरैजनालाई थाहा छैन।
ए होइन, मामै पर्छ तपाईँ पनि।
कसरी हौ
मम्मीको सोल्टी हो नि त तपाईँ।
मम्मी सोल्टी?
मम्मीको सोल्टी पर्छ।
आमा उसको मम्मी त मेरो सोल्टी नि। यस्तो छ हुँदैन त्यस्तो चाहिँ।
अनि मेरो मामा पढ्नुहुन्छ, त्यही भएर हो।
अन्त गफै हाल्यो होला हौ। कसरी तिम्रो मम्मीले सोल्टी पर्ने रहेछ?
मम्मीको सानो लाग्छ अरे। लामिछानेहरू त हाम्रो सानो लाग्छ अरे नि त, हाम्रो के अरे मितेरी सानो छ अरे।
कसले भनेको? मितेरी सानो त त्यो होइन, त्यो गलत सानो हो त्यो। मितेरी
नो नो नो, हो
त्यो मितेरी सानो भने त्यत्तिकै त्यो होइन, हावामा बनाएको सानो क्या, हावामा बनाएको सानो क्या त्यो त।
मान्नेले मान्छ नि त, मान्नेले मान्छ नि त त्यो।
त्यो त्यत्तिकै त्यो भेटघाट गर्दाखेरि त्यो त्यो त्यत्तिकै बनाएको छैन क्या त्यो मितेरी सानो भनेको चाहिँ।
मिल्छ भन्ने होइन,
त्यो म त औडा लाग्छ त्यो त्यत्तिकै ठोका ठोका ठोक गरेर मित भयो, अनि त्यस पछाडि सानो केलाएको त त्यो चाहिँ कति वर्ष अगाडिको हुन्छ, त्यो कति पुस्ता अगाडिको कुरा त्यो त, त्यो मिलेन त्यो कुरालाई साइड राखिदिउँ त्यो पर उता पारी
राख्नु हुँदैन त्यो।
होइन होला भन्छ कुकुर त्यसले चराले कला भन्दैछ।
ल्या ग्रिन हिलबाट त सक्यो त भिडियो चाहिँ। आम्मामा रात परिसक्यो अहिले चाहिँ। रात परेर पनि 11-12 बजिसक्यो। 12 बजिसकेर अब के गर्दा भिडियो एडिट गरिसक्यो। मैले भिडियो एडिट गर्दा चाहिँ के भन्दा धेरै लामो भयो कि, त्यही भएर चाहिँ त्यो नेक्स्ट पार्ट चाहिँ हामीले 12 प्लेट मोमो लिएर आउँदैछौँ। त्यो नेक्स्ट पार्ट चाहिँ भोलि लाउँछौँ है त, भोलि लाउँछौँ। अनि भोलिको भिडियोमा हेर्नु होला त्यो चाहिँ। अनि के कस्तो लाग्यो त आजको भिडियो? नयाँ हुनुहुन्छ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला।
अनि के हो 2,72,000, अनि कति कति, कति 600 खै कति 48 रुपियाँ कि 848 रुपियाँ कति यिनीहरूले बचत गरिदिनु भएको थियो। यति धेरै चाहिँ कसैले पनि बचत गरेर भन्दा पनि भेनाको लागि स्पेसली एउटा गिफ्ट भनेर चाहिँ बचत गर्नुभएको रहेछ क्या। आफ्नै पैसाले त्यो दोकानको पैसालाई थोरै थोरै गरेर त्यहाँ बचत गर्नुभएको रहेछ क्या थोरै, त्यो भेनाको लागि गिफ्टको लागि मात्रै भनेर मात्रै, अरू त त्यो कुरै नगर्नु त्यो अरू त है त। अनि के कस्तो लाग्यो दाजु भिडियो? अनि त्यो झ्यारझ्यारे नभएर चाहिँ मजा चाहिँ आएन, तर पनि आम्मा त्यो 2 लाख भन्ने चाहिँ कस्तो भएर त नि, त्यो फाल्टै भयो भने मजा आइहाल्यो नि त्यहाँ नि। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक गर्नु नबिर्सनु होला। यति भन्दै अनि न्यु डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। खानासाना खाइयो, भिडियो एडिट गर्दा गर्दैछु भर्खर, अब गरिसक्नु लागिसक्यो, पुरा लास्ट इन्डिङ हो मात्रै यो चाहिँ। अनि त्यही भएर रान्ट्राबाट आइयो, धेरै नै मजा आएको छ। सेकेन्ड पार्टमा झन् मजा खतरा लिएको छ कि हामीले 12 प्लेट मोमो भनेपछि त अब अर्कै सकमा छ कि तपाईँहरू त्यत्तिका है त। नयाँ सेयर एन्ड सब्सक्राइब 10 चोटि भइसक्यो, लाइक गर्नु नबिर्सनु होला। न्यु डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। जय नेपाल, गुड नाइट, बाई बाई, डुङ।